Welcome back to another video. आज चाहिँ म धम्पुस जाँदैछु। सो अराउन्ड हाम्रो कति 4 to 5 डेजको जति ट्रिप हुन्छ। खासै त्यस्तो अफ रोडहरू होइन, अनि त्यस्तोहरू चाहिँ खासै केही हुँदैन। आज हामी धम्पुस गएर सो भोलिको दिन चाहिँ मजाले त्यहाँ हाइकहरू गरेर अनि प्लस अब if additional ठाउँहरू छ भने होइन, हामीले त्यहाँको स्टे चाहिँ एक्सटेन्ड गर्छौँ। छैन रहेछ भनेपछि चाहिँ हामी यसपालि चाहिँ बेगनास लेकमा आएर बस्ने प्लान गरिरहेको छौँ। सो त्यही नै हो अहिलेसम्मको लागि प्लान। अहिले चाहिँ बिहानको ठ्याक्कै लगाएर 5 बजेको छ। अब यो समर सुरु भइसकेको भएर चाहिँ अहिले मजाले यो उज्यालो पनि हुन्छ क्या छिटै। अनि हामी चाहिँ कति अराउन्ड 4 बजीतिर उठेर चाहिँ रेडी भएर अनि बाइकमा बसेर अब चाहिँ हामी मजाले आनन्द पारामा धम्पुसको लागि हिँडिसकेका छौँ। हामी चाहिँ अहिले टक्क लगाएर 36 किलोमिटर जति आइसकेका छौँ। बबाल सनराइज पनि भइरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँ है, दामी पाराले सनराइज भइरहेको छ। वेदर हेर्दाखेरि पनि वेदर पनि आज क्लियरै देखाइरहेको छ, होप पानी नपरोस् भनेर होइन। सो बाटो चाहिँ अब यहाँसम्मको अपडेट गर्दै गर्दाखेरि कतिपय ठाउँमा यस्तै राम्रै बाटो छ, अलिकति हुन्छ नि। हामी 36 किलोमिटर आउने बेरसम्म चाहिँ अराउन्ड 5 देखि 8 किलोमिटर जति चाहिँ हामी अफ रोड पनि आएको छौँ। सो त्यो चाहिँ अहिलेको बाटोको अपडेट छ होइन। सो बाटो बन्दैछ जस्तो लागिरहेछ मलाई, त्यही भएर चाहिँ यस्तो भएको होला। हामी मलेखोमा कफी र चना खायो, अन्डा खानु हुँदैन, स्किनको अहिले देखाइरहेको छ त्यो भएर। अनि बिहान बिहान त माछाहरू के खानु होइन, तेलमा तारेको भनेर केही पनि खाएन। अब सिधै हामी दमौली गएर खानासाना खानुपर्ने सोचिरहेको छौँ। हेरौँ बाटोमा के हुन्छ है प्लान चाहिँ। ल अब चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ आनन्दले। सो मलेको पछिको बाटो हेर्नुहुन्छ भनेपछि चाहिँ सबै लगभग लगभग बिग्रेकै जस्तो रहेछ होइन। त्योभन्दा अगाडि नै खासै कतिपय ठाउँमा चाहिँ बिग्रेको नै छ होइन। सो यतापट्टि चाहिँ अब बाटो बनाउँदै गरेको होला। यो अन्तिम स्टेज फाइनल भनेको चाहिँ पिच गर्ने, यो ग्राभलहरू सबै गरेर सकाइसकेको बाटो रहेछ। 8 बज्यो ठ्याक्क लाएर अहिले चाहिँ हामी मुगलिन आइसक्यौँ है। अब यहाँ फ्युल रिफिल गर्ने बेला भइसकेको छ, लो फ्युल भनेर देखाइसक्यो। सो अब यहाँबाट पोखरा चाहिँ अराउन्ड 2 घन्टा, 1.5 घन्टादेखि 2 घन्टामा पुगिन्छ, तर हामी आनन्दले 2 घन्टामा जान्छौँ। ल हामी चाहिँ 116 किलोमिटर जति आइसक्यौँ। अब यहाँबाट चाहिँ अबु खैरेनी कट्यो होइन भर्खर। सो अब यहाँबाट चाहिँ बाटो यस्तो दामी सेक्सीवाला बाटो छ कि। ल अब चाहिँ हामी अराउन्ड 140 किलोमिटर जति आइसकेका छौँ। भनिसकेपछि 60 किलोमिटर बाँकी छ पोखरा पुग्नको लागि। सो पोखराबाट चाहिँ अराउन्ड 28 किलोमिटर्स मात्र बाँकी हो होइन। मैले क्यामेराको एङ्गल चाहिँ चेन्ज गरिरहेको छु। अनि बाटो पनि दामी छ, मौसम बब्बाल क्या, मौसम चाहिँ यस्तो दामी मौसम होइन। पानी पनि पर्दैन जस्तो छ, ढुम्म भएको छ। अनि मलाई चाहिँ चिसो चिसो फिल भइरहेछ क्या होइन। अनि यो मेरो अघि मैले भने जस्तै यो चाहिँ समरको मेरो राइडिङ ज्याकेट हो, अनि त्यो भएर ठिक्क भएको छ अहिलेको लागि चाहिँ। सो हामी जाने बेलासम्म चाहिँ पानी नपर्दै हुने होइन। अब चाहिँ हामी लगभग पोखरा आइपुग्न लागिसकेका छौँ। अब यो चाहिँ लेखनाथ भन्ने भइहाल्यो। सबै धुम्म भएको भएर हिमालको चाहिँ केही पनि भ्यू नै देखिरहेको छैन। सो बिस्तारै घाम पनि लाग्दैछ। यो चाहिँ एकदम हुन्छ नि त्यस्तो पोल्नेवाला घाम चाहिँ छैन, अब त्यो बाइकमा भएको भएर हो कि के हो, तर एकदम मधुरो घाम लागिरहेको छ। सो भ्यू पनि केही छैन, होप माथि गएर चाहिँ भ्यू देखियोस् है। यहाँ चाहिँ पुरा त्यो तोडफोड कार्यक्रम भइरहेको रहेछ है, पुरा काम बन्दै सब मिलाइरहेको छ। अब हामी चाहिँ टक्क लाएर हेम्जाको बाटो हुँदै अगाडि आइसकेका छौँ। अब यहाँबाट राइट लाग्यो भनेपछि चाहिँ बागलुङ पुग्छ, बागलुङ बेनी मुस्ताङ जाने बाटो भयो है। सो हामी चाहिँ यहाँबाट राइटतिर लाग्छौँ। अनि यो राइट भनेको चाहिँ धम्पुसको लागि हो है त। यहाँबाट उकालो चाहिँ धम्पुस भयो। I don't know बाटो चाहिँ कस्तो छ होइन। फर्स्टमा के हो त यो बाटो? ए अनि अघि दाउरा थकाली खोज्दै खाना खानु पर्यो भनेर दाउरा थकाली खोज्दै हिँडेको त यार, दाउरा तरकारी नै भेटिएन क्या, कहाँनिर मिस भयो मिस भयो होइन। अब हामीले खानै खाएको छैन। सो अब यता बाटोमा कतै खाने ठाउँ भेटिन्छ कि अनि हामी त्यहीँ खाएर। ओए बाटो त के हो, हाइट बाटो चाहिँ सेक्सी नै रहेछ। बाटोको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्या भोक लागिसक्यो यार, कस्तो राम्रो घर यार यो। सिङ्गलकै एक्लै बनाएको घर। अहिले चाहिँ अराउन्ड हामी हाम्रो होटेलमा पुग्न पुग्न लागिरहेको थियौँ, तर एकैछिन यहाँनिर यस्तो दामी ठाउँ भेटाएँ क्या होइन। यो हेर्नु न, अनि यहाँबाट ड्रोन उडाउन मिल्छ कि भनेर हामी यहाँ बसिरहेको, अनि खाना पनि यहीँ अर्डर गरिरहेको छौँ। सो अब खाना यहाँ खान्छौँ, अनि त्यसपछि एकैछिन ड्रोन स्रोन उडाएर आनन्दले चिल गरेर अनि त्यसपछि हामी हाम्रो होटेलतर्फ लाग्छौँ। अब चाहिँ हामी टक्क लगाएर ड्रोन पनि उडाउँछौँ होइन। सो मैले खासै उडाउन मिल्छ जस्तो लागिरहेको छ, तर हेरौँ, कसैले केही भन्यो भने राखिदिउँला, कसैले केही भनेनन् भने चाहिँ सर्ट हेर्नु है त। बब्बाल छ यार भ्यू त, बब्बालै। खाना पनि खायो, जस ठिकै खाना थियो, not so bad, not त्यस्तो वाहवाला खाना पनि थिएन, तर भोक लागिरहेको बेलामा। सो हाम्रो होटेल चाहिँ अराउन्ड यही अब 4-5 मिनटमा मात्र थियो, तैपनि होटेलमा गएर के खाना खाइराख्नु भनेर चाहिँ यतै खाएर गएको। ल अब चाहिँ हामी यहाँबाट अलिकति उकालो मात्र छ जस्तो लागिरहेको छ। सो भोलि चाहिँ उता जानु पर्ला, अस्ट्रेलियन बेस क्याम्पतिर जानु पर्ला। अब फाइनल्ली चाहिँ हामी हाम्रो होटेलमा आइसकेका छौँ, यार्सा भिल्ला रिसोर्ट भन्नेमा। हेरौँ के कस्तो छ है त। टाइममै पुग्यो जे होस्, 12:30 बजे त पुगिहाल्यो। हामी चाहिँ यो एड्सा रिसोर्टमा आएर बसिरहेको छौँ। सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एड्सा रिसोर्ट है। सो अब विकडेज भएको भएर होला खासै कोही पनि छैन। सो अब चाहिँ यहाँबाट माथि चाहिँ अलिकति एउटा भ्यू टावर जस्तो छ है। सो अब त्यो भ्यू टावर हेर्न जानु लाग्यो हामी चाहिँ। भ्यू टावर जाने वे चाहिँ यस्तो दामी सिनिक छ, अलिअलि पानी परिरहेछ, घाम पनि लागिरहेछ। सो यस्तो घाम लाग्दा पानी पर्दाखेरि चाहिँ हामीले घाम पानी स्यालको बिहा भनेर भन्थ्यो। कस्तो भइरहेछ भने रमाइलो भइरहेछ। तपाईँ झुकिनु भएको? मनाङमा पनि त्यस्तै भएको थियो है एकचोटि।
ओके, चिया खाँदा यति मगाउने।
भर्खर के भयो भन्दाखेरि होइन, हामी यहाँ यो पार्कमा के अरे भ्यू टावर जाँदै गर्दाखेरि चाहिँ यहाँ उस लाग्ने रहेछ कि इन्ट्री फी लाग्ने रहेछ होइन। अनि त्यसपछि दिदीले चाहिँ मलाई चाहिँ गाइड जस्तो सोचेर अनि उसलाई चाहिँ खैरे सोचेर होइन, तपाईँको पर्दैन, उहाँको चाहिँ 50 रुपियाँ अरे क्या। अनि दिदीले दिदी तपाईँ त झुकिनु भयो जस्तो छ भनेर भने होइन। हामी एकचोटि मनाङमा माथि अप्पर पिसाङ जाँदाखेरि पनि चिया खायो, अनि त्यसपछि कति 1200 रुपियाँ ल्याएको थियो है। अनि पछि खैरे भनेर 1200 ल्याएको रे क्या। अघि ठ्याक्क लगाएर हामी यो भ्यू टावर जानको लागि चाहिँ टिकट काट्नको लागि चाहिँ पैसा चाहिने रहेछ होइन। अभियसली पैसा चाहिन्छ होइन। हामीसँग चाहिँ अनलाइन मात्रै थियो क्या, क्यास थिएन। अनि त्यसपछि भोलि ल्याएर दिनु न, कहाँ बस्नु भएको र भनेर भन्यो। त्यसपछि पानी ल्यायो हामीले, अनि टिकटको 40 रुपियाँ, पानीको पनि अराउन्ड कति हो 20-30 रुपियाँ कति होला। अनि क्या राम्रो मान्छे क्या, भोलि ल्याएर दिनुहोस्, ए हामी चाहिँ होइन हामी जाँदैनौँ टाइपको कुरा गरेको थियो होइन। होइन होइन जानु, भोलि लिएर दिनु भनेर भन्नुभयो। त्यही भएर चाहिँ अहिले हामी माथि भ्यू टावरतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी टक्क लगाएर भ्यू टावरको माथिपट्टि आइसकेका छौँ। So look at the view होइन। अब यो गोप्रोले चाहिँ के अरे यो एक्सन क्यामेराले चाहिँ कति देखाउँछ होइन, त्यो चाहिँ मलाई थाहा छैन, तर भ्यू चाहिँ बब्बालै देखिरहेको छ, अति नै दामी देखिरहेको छ। सो त्यो हेम्जाको रोड देखिरहेको छ फुल अन है, यतापट्टि डाँडाहरू भयो। सो यहाँबाट यो चाहिँ फेरि तपाईँको बागलुङ जाने बाटो भयो, बागलुङ मुक्तिनाथ जाने बाटो यहाँबाट यस्तो गर्दै ऊ त्यो गइरहेको बाटो त्यो भयो। अनि यतापट्टि चाहिँ पुरा डाँडै देख्दो रहेछ। सो कसैले पनि कतै पनि छेक्दैन रहेछ होइन। अनि सँगसँगै अब कस्तो भन्दाखेरि अब ड्रोन भएको भए यस्तो दामी ड्रोन सट आउँथ्यो होला है। मैले ड्रोन चाहिँ ल्याइनँ, पानी परिरहेको छ कि, सो सिमसिम सिमसिम पानी परिरहेको छ। अनि फेरि यस्तो बेलामा ड्रोन उडायो भने अस्ति चुना लगाइसकेको छ, फेरि पनि चुना लाउन सक्ने सम्भावना धेरै हुन्छ नि त। अनि त्यो भएर चाहिँ मैले खासै ल्याइनँ। सो भ्यू चाहिँ बब्बालै छ है, म अति नै बबाल क्या। अनि पुरा यो भिरै रहेछ क्या तलपट्टि, यो देख्न सक्नुहुन्छ होइन, खत्रै भिड। अनि त्यहाँ तलपट्टि एउटा झोलुङ्गे पुल पनि छ क्या। अनि त्यही नै हो है, बबाल आनन्द चिल पारामा टक्क लगाएर फ्रेस भएर अनि हामी यहाँ आउने डिसिजन चाहिँ एकदमै बबाल डिसिजन, बेस्ट डिसिजन है त। अब भोलि हामी अस्ट्रेलियन बेस क्याम्प जान्छौँ। I guess त्यो चाहिँ समवेयर अराउन्ड there त्यहाँनिर कतै माथि छ जस्तो लागिरहेको छ। हेरौँ अब भोलि कसरी जान्छौँ भनेर, सकेसम्म चाहिँ हिँडेरै जाने ट्राई गर्ने हो अब, तर हेरौँ। है त। यही नै हो अब यो भिडियो। अब हामी बिहान काठमाडौँबाट आयौँ, त्यसपछि आएर हामी धम्पुसमा चेक इन गरेर सो अहिले चाहिँ हामी यहाँ माथि भ्यू टावरमा मजाले भ्यू इन्जोय गरेर बसिरहेको छौँ। I guess यो भ्लग पनि अलिकति धेरै लामो नै भयो जस्तो लागिरहेको छ है त। अब यो भ्लगलाई यहीँ एन्ड गर्दै अर्को भ्लगमा भेटौँला है त। See you, bye bye.